दोस्रो इतिहासको पुस्तक 8 अध्यायको 11 देखि 18 पद। अनि सुलेमानले फाराओकी छोरीलाई दाउदको सहरबाट माथि तिनले यिनका निम्ति बनाइदिएको भवनमा ल्याए, किनभने तिनले भन्थे, इजरायलका राजा दाउदको भवनमा मेरी पत्नी बस्न हुँदैन, किनकि जुन ठाउँहरूमा परमप्रभुको सन्दुक आएको छ ती ठाउँहरू पवित्र छन्। तब सुलेमानले दलानको सामु आफूले बनाएको परमप्रभुको वेदीमाथि परमप्रभुका निम्ति होमबलिहरू चढाए। तिनले हरेक दिनको आवश्यकता अनुसार मोशाको आज्ञा बमोजिम विश्राम दिनहरू, औँसीहरू र तोकिएका चाडहरूमा वर्षमा 3 पल्ट अर्थात् अखमिरे रोटीहरूको चाड, हप्ताहरूको चाड र झुपडीहरूको चाडमा चढाउने गर्थे। अनि तिनले आफ्ना पिता दाउदको आदेश अनुसार पुजारीहरूका दलहरूलाई उनीहरूका सेवाका निम्ति अनि हरेक दिनको आवश्यकता अनुसार स्तुति गर्न र पुजारीहरूको सामु सेवा गर्न लेवीहरूलाई तिनीहरूका अभिभाराहरूका निम्ति र एक एक मूल ढोकामा द्वारपालहरूलाई यिनीहरूका दलहरू अनुसार खटाए, किनकि परमेश्वरको जन दाउदको आज्ञा यस्तै थियो। अनि कुनै पनि विषयमा वा भण्डारहरूको विषयमा पुजारीहरू र लेवीहरूलाई दिइएको राजाको आज्ञाबाट उनीहरू हटेनन्। अब परमप्रभुको भवनको जग बसालेको दिनदेखि त्यसलाई सिद्ध्याउन्जेल सुलेमानको सबै कामको व्यवस्था मिलेको थियो। यसरी परमप्रभुको भवन बनी सिद्धियो। त्यसपछि सुलेमान एदोम देशको समुद्रको किनारमा अवस्थित भएको एस्योन गेबेर र एलोतमा गए। अनि हुरामले आफ्ना नोकरहरूको हातद्वारा तिनी कहाँ जहाजहरू र समुद्रको ज्ञान भएका नाविक सेवकहरू पठाइदिए। अनि तिनीहरू सुलेमानका नोकरहरूसित ओपीरमा गए र त्यहाँबाट 450 किकर सुन लिएर राजा सुलेमान कहाँ ल्याए। दोस्रो इतिहासको पुस्तक 9 अध्यायको 1 देखि 31 पद। अनि जब शेबाकी रानीले सुलेमानको कीर्ति सुनिन्, तब तिनी अत्यन्तै ठूलो लावा लस्करको साथमा मसलाहरू, धेरै सुन र बहुमूल्य पत्थरहरू बोकेका ऊँटहरू लिएर जटिल जटिल प्रश्नहरूले सुलेमानलाई जाँच गर्न आइन्। अनि सुलेमान कहाँ आएपछि तिनले आफ्नो मनमा भएका सबै कुराहरू उनलाई बताइदिइन्। अनि सुलेमानले तिनका सबै प्रश्नहरूको उत्तर दिए। अनि सुलेमानले तिनलाई बताउन नसक्ने एउटै कुरा पनि थिएन जो उनीदेखि लुकेको थियो। अनि जब शेबाकी रानीले सुलेमानको बुद्धि र उनले बनाएको त्यो भवन अनि उनको टेबलको भोजन, उनका सेवकहरूको बसाई, उनका नोकर चाकरहरूको उठाई र उनीहरूको पहिरन, साथै उनका मध्य टक्राउनेहरू र तिनीहरूको पहिरन अनि परमप्रभुको भवनतिर उक्लेर जाने उनको आरोहण देखेर तिनमा सासै रहेन। अनि तिनले राजालाई भनिन्, तपाईँका काम कुराहरू र तपाईँको बुद्धिको विषयमा मैले आफ्नो देशमा जो चर्चा सुनेकी थिएँ त्यो सत्य रहेछ। तरै पनि म आएर आफ्ना आँखाहरूले नदेखेसम्म मैले तिनीहरूका कुराहरूमा विश्वास गरिनँ। अनि हेर्नुहोस्, तपाईँको बुद्धिको महानताको आधा पनि बताइएको रहेनछ, किनभने मैले सुनेको त्यस कीर्तिभन्दा तपाईँ बढी हुनुहुन्छ। तपाईँका मानिसहरू सुखी हुन् र तपाईँको सामु निरन्तर उभिएर तपाईँको बुद्धिका कुरा सुन्ने तपाईँका सेवकहरू सुखी हुन्। परमप्रभु तपाईँका परमेश्वर धन्यका होऊन्, जसले तपाईँसित प्रसन्न भएर तपाईँलाई परमप्रभु तपाईँका परमेश्वरका निम्ति राजा हुनलाई उहाँको सिंहासनमाथि बसाल्नुभयो, किनभने तपाईँका परमेश्वरले उनीहरूलाई सदा सर्वदा स्थिर गर्नलाई इजरायललाई प्रेम गर्नुभयो। यसै कारण न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई उनीहरूका राजा तुल्याउनुभयो। अनि तिनले राजालाई 120 किकर सुन अनि धेरै मसलाहरू र बहुमूल्य पत्थरहरू दिइन्। अनि शेबाकी रानीले राजा सुलेमानलाई जो मसला दिएकी थिइन् त्यस्तो फेरि कहिल्यै आएन। अनि ओपीरबाट सुन ल्याउने हुरामका सेवकहरू र सुलेमानका सेवकहरूले चन्दनका काठ र बहुमूल्य पत्थरहरू ल्याउँथे। अनि राजाले ती चन्दनका रुखहरूबाट परमप्रभुको भवन र राजभवनका निम्ति सिँढीहरू अनि गायकहरूका निम्ति वीणा र सितारहरू बनाए। त्यस्ता थोकहरू त यहुदा देशमा अघि कहिल्यै देखिँदैन थिए। अनि शेबाकी रानीले इच्छा गरेर मागेका सबै कुराहरू तिनले राजाका निम्ति जे ल्याएकी थिइन् त्योभन्दा बढी राजा सुलेमानले तिनलाई दिए। तब तिनी फर्किन् र आफ्नो देश गइन्, तिनी र तिनका नोकर चाकरहरू। अनि एक एक वर्षमा सुलेमान कहाँ आउने सुनको वजन 666 किकर हुन्थ्यो, व्यापारीहरू र व्यवसायीहरूले ल्याएको बाहेक। अनि अरबका सबै राजाहरू र देशका राज्यपालहरूले पनि सुलेमान कहाँ सुन र चाँदी ल्याउँथे। अनि राजा सुलेमानले पिटेका सुनका 200 ठूला ठूला ढालहरू बनाए। हरेक ढालमा 600 सेकेल पिटिएको सुन लागेको थियो। अनि उनले पिटेको सुनका 300 साना साना ढालहरू पनि बनाए। हरेक ढालमा 300 सेकेल सुन लागेको थियो।
अनि राजाले ती ढाल लबानोन वनको भवनमा राखे। अनि राजाले हात्ती दाँतको एउटा ठूलो सिंहासन बनाए र त्यसलाई निखुर सुनले मोहरे। अनि सिंहासनका 6वटा खुड्किला थिए र एउटा सुनको पाउदान थियो, ती सिंहासनसित जोडिएका थिए। अनि आसन भएको ठाउँको दुवैतिर हात राख्ने टेकाहरू थिए र ती टेकाहरूको छेउछेउमा उभिरहेका दुईवटा सिंहहरू थिए। अनि ती 6वटै खुड्किलाहरूका दुवैपट्टि 12वटा सिंहहरू त्यहाँ खडा थिए। त्यो जस्तो कुनै राज्यमा पनि बनिएको थिएन। अनि राजा सुलेमानका पिउने सबै पात्रहरू सुनका थिए र लबानोनको वनको त्यस भवनका सबै पात्रहरू निखुर सुनका थिए, कुनै चिज पनि चाँदीको थिएन। सुलेमानको समयमा यसको केही मूल्य थिएन, किनभने राजाका जहाजहरू हुरामका सेवकहरूसित टार्सेसमा जान्थे। 3 वर्षमा एकपल्ट ती टार्सेसका जहाजहरू सुन, चाँदी, हात्तीदाँत, बाँदरहरू र मयूरहरू लिएर आउँथे। यसरी राजा सुलेमानले धन सम्पत्ति र बुद्धिमा पृथ्वीका सबै राजाहरूलाई उछिने। अनि परमेश्वरले सुलेमानको हृदयमा हालिदिनु भएको उनको बुद्धि सुन्नलाई पृथ्वीका सबै राजाहरू उनको चेहराको खोजी गर्थे। अनि वर्षैपछि तिनीहरू हरेकले दर अनुसार आआफ्नो सौगात ल्याउँथे, चाँदीका पात्रहरू र सुनका पात्रहरू, लुगाहरू, अस्त्रशस्त्र, मसलाहरू, घोडाहरू र खच्चरहरू दरले ल्याउँथे। अनि सुलेमानसित घोडाहरू र रथहरूका निम्ति 4000 तबेलाहरू थिए र 12,000 घोडचडीहरू थिए। अनि तिनीहरूलाई उनले रथका सहरहरूमा र यरूशलेममा राजासित राखे। अनि सुलेमानले युफ्रेटिस नदीदेखि लिएर पलिस्तीहरूको देश र मिश्रको सिमानासम्मका सबै राजाहरूमाथि राज्य गर्थे। अनि प्रशस्त भएकाले राजाले यरूशलेममा चाँदीलाई ढुङ्गाहरू सरह र देवदारका रुखहरूलाई तराईमा भएका किम्बुका रुखहरू सरह तुल्याइदिए। अनि तिनले सुलेमानका निम्ति मिश्र देश र सबै देशहरूबाट घोडाहरू ल्याइदिन्थे। अनि सुलेमानका सुरुदेखि अन्तसम्मका बाँकी काम कुराहरू, के ती कुराहरू भविष्यवक्ता नातानको पुस्तक, सिलोनी अहियाहको भविष्यवाणी र नबातको छोरा यारोबामको विषयमा दर्शी इद्दोका दर्शनहरूमा लेखिएका छैनन् र? अनि सुलेमानले यरूशलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि सुलेमान आफ्ना पिता पुर्खाहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए। अनि उनको सट्टामा उनका छोरा रहबामले राज्य गरे। दोस्रो इतिहासको पुस्तक 10 अध्यायको 1 देखि 19 पद। अनि रहबाम शेकेममा गए, किनभने सारा इजरायल उनलाई राजा बनाउन शेकेममा आएका थिए। अनि यस्तो भयो, जब नबातका छोरा यारोबामले अझै मिश्रमा हुँदा नै यो कुरा सुने, जहाँ तिनी राजा सुलेमानको सामुदेखि भागेर गएका थिए, तब यारोबाम मिश्रबाट फर्के अनि मानिसहरूले पठाए र तिनलाई बोलाए। तब यारोबाम र सारा इजरायल आए र रहबामलाई यसो भने, तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिनु भएको थियो, यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण सेवा र उनले हामीमाथि हालिदिएको उनको त्यो गरौँ जुवा हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। अनि उनले तिनीहरूलाई भने, 3 दिनपछि म कहाँ फर्केर आओ। तब मानिसहरू गइहाले। अनि राजा रहबामले आफ्ना बुबा सुलेमान जीवित हुँदा उनको सामु खडा रहेका बुढा प्रधानहरूसित यसो भन्दै सल्लाह लिए, यी मानिसहरूलाई म के जवाफ दिउँ? तपाईँहरूले मलाई के सल्लाह दिनुहुन्छ? अनि उनीहरूले उनलाई यसो भने, तपाईँ यी मानिसहरूप्रति दयालु हुनुभयो, तिनीहरूलाई खुसी पार्नुभयो र तिनीहरूसित असल असल शब्दहरू बोल्नुभयो भने तिनीहरू सधैँभरि तपाईँका दासहरू हुनेछन्। तर उनले ती बुढा प्रधानहरूले उनलाई दिएको सल्लाह त्यागे र आफूसँगै हुर्के बढेका आफ्नो सामु खडा रहने जवान मानिसहरूसित सल्लाह लिए। अनि उनले तिनीहरूलाई भने, जुन मानिसहरूले मलाई तपाईँका पिताले हामीमाथि हालिदिनु भएको जुवा अलिक हलुङ्गो पारिदिनुहोस् भनी भनेका छन्, यिनीहरूलाई म के जवाफ दिउँ? तिमीहरूले के सल्लाह दिन्छौ? तब उनीसँग हुर्के बढेका ती जवान मानिसहरूले उनलाई यसो भने, जुन मानिसहरूले तपाईँलाई तपाईँका पिताले हाम्रो जुवा गरौँ पारिदिनु भएको थियो, तर तपाईँले चाहिँ यसलाई हाम्रा निम्ति अलिक हलुङ्गो पारिदिनुहोस् भनी भनेका छन्, तिनीहरूसित यसो कुरा गर्नुहोस्, मेरो कान्छी औँला मेरा पिताको कम्मरभन्दा मोटो हुनेछ। अनि अब मेरा पिताले तिमीहरूमाथि गरौँ जुवा हाल्नुभयो भने तिमीहरूको जुवामाथि म अझै थपिदिनेछु। मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताडना दिनुभयो, तर म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताडना दिनेछु। तब तेस्रो दिनमा म कहाँ फर्केर आओ भनी राजाले अराए अनुसार तेस्रो दिनमा यारोबाम र सबै मानिसहरू रहबाम कहाँ आए। अनि राजाले उनीहरूलाई कठोर जवाफ दिए र बुढा प्रधानहरूको सल्लाह त्यागे।
अनि ती जवान मानिसहरूको सल्लाह अनुसार उनले तिनीहरूलाई यसरी जवाफ दिए, मेरा पिताले तिमीहरूको जुवा गरौँ पार्नुभयो, तर म चाहिँ त्यसमाथि अझै थपिदिनेछु। मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताडना दिनुभयो, तर म त तिमीहरूलाई बिच्छीहरूले ताडना दिनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनभने यो चाहिँ परमप्रभुले सिलोनी अहियाद्वारा नबातका छोरा यारोबामलाई भन्नुभएको आफ्नो वचन पूरा गर्नलाई परमेश्वरबाट भएको मोड थियो। अनि जब राजाले तिनीहरूको कुरा नमान्ने रहेछन् भनी सारा इजरायलले थाहा पाए, तब ती मानिसहरूले राजालाई यसो भन्दै जवाफ दिए, दाउदमा हाम्रो के हिस्सा छ र? यिशैका छोरामा हाम्रो कुनै अधिकारको भाग छैन। हे इजरायल हो, आफ्नो पालतिर लाग। हे दाउद, अब आफ्नै घर सम्हाल। तब सारा इजरायल आआफ्ना पालतिर लागे। तर यहुदाका सहरहरूमा बस्ने इजरायलीहरू तिनीहरूमाथि चाहिँ रहबामले राज्य गरे। तब राजा रहबामले बेगारीमाथिका अधिकारी हदोरामलाई पठाए, अनि इजरायलीहरूले तिनलाई ढुङ्गाहरूले हाने र तिनी मरे। तब राजा रहबाम यरूशलेमतिर भाग्न हतार हतार आफ्नो रथमा चढे। यसरी इजरायलले आजको दिनसम्म दाउदको घरानाको विरोधमा विद्रोह गर्यो। रोमीको पुस्तक 8 अध्यायको 9 देखि 25 पद। तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा होइन तर आत्मामा हुन्छौ। तर कुनै मानिससँग ख्रिस्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। तर ख्रिस्ट तिमीहरूभित्र हुनुहुन्छ भने शरीर पापको कारणले मरेको हुन्छ, तर आत्मा धार्मिकताको कारणले जीवित हुनुहुन्छ। तर जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रिस्टलाई मरेकाहरूबाट बौराई उठाउनुहुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरहरू पनि जीवित पार्नुहुनेछ। यसकारण अब भाइहरू हो, शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणी होइनौँ, किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ। तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ। किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोर्याइन्छन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। किनभने फेरि डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका होइनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौँ। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रिस्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ। किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जुन महिमा हामीमाथि प्रकट हुनेछ। किनकि सृष्टिको उत्कट आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट हुवाईलाई पर्खिरहेको छ। किनकि सृष्टि व्यर्थताको अधीनतामा राखिएको छ, आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई अधीनतामा राख्नु भएको छ। त्यस आशामा, किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरका सन्तानहरूको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ। किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ ऐया आथा गरिरहेको र प्रसुति वेदनामा तडपिरहेको हुन्छ। अनि तिनीहरूले मात्र होइनन् तर हामीहरूले पनि, जससँग आत्माको पहिलो फल छ, हामी आफैले पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै ऐया आथा गर्दछौँ। किनकि आशाद्वारा हामीले मुक्ति पाएका छौँ, तर जुन आशा देखिन्छ त्यो आशा नै होइन। किनकि जुन कुरा मानिसले देख्छ त्यसका लागि उसले अझै किन आशा गर्दछ र? तर जुन कुरा हामी देख्दैनौँ त्यस कुराको आशा गर्दछौँ भने हामी धीरजसँग त्यसको बाटो हेर्दछौँ। हितोपदेशको पुस्तक 19 अध्यायको 26 पद। जसले आफ्नो बुबालाई उजाड पार्छ र आफ्नी आमालाई लखेट्छ, त्यही हो शर्ममा पार्ने र बेइज्जती ल्याउने छोरो।